हाम्रो परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न। हाम्रो परमेश्वरले हामीलाई शिक्षा दण्ड दिनुहुन्छ। अनि शिक्षा दण्ड भनेको चाहिँ दण्ड होइन, काम बिगार्यो भनेर चुट्नु त्यो चाहिँ दण्ड हो, डरलाग्दो। अनि कति अवस्थामा बाबुले आफ्ना छोरालाई छोरीलाई बेत लगाएको कुरो त्यो दण्ड होइन, त्यो शिक्षा दण्ड हो। त्यस प्रकारको कुरोले मेरो छोरोले सिकोस्, मेरो छोरोले अबदेखि उसो यस्तो कुरो नगरोस् भनेर बाबुले ताडना दिनुहुन्छ, शिक्षा दण्ड दिनुहुन्छ। यो दुखेको कारणले गर्दा भविष्यमा उसको जीवन सुध्रेको होस् भनेर। यसकारण अहिले यो डरलाग्दो स्थिति आएको छ। अनि धेरैजनाको विचारमा चाहिँ परमेश्वरले दण्ड दिनुभएको हो, हो एक प्रकारले त दण्ड नै हो, दण्ड नै हो। यदि मानिसहरूले परमेश्वरको इच्छाअनुसार जीवन बिताएका हुँदा हुन्, यस्ता खालका कुराहरू आउने थिएन। जहिले पनि पापको साथसाथै रोग बिमारहरू आउँछन्, अधर्मको साथसाथै रोग बिमारहरू लेखिएको छ। भजन गाउने मान्छेले भन्दछ, हे मेरो मन परमप्रभुलाई धन्य भन् र उहाँका सबै उपकारहरू नबिर्से भनेर। अनि उसले के भन्छ, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। देख्नुहुन्छ, जहिले पनि अधर्म सँगसँगै गाँसिएको छ। प्रभुले त्यो साथीहरूले माथि छानो उघारेर नै त्यो बिरामीलाई तल प्रभुको अगाडि पुर्याएको थियो, किनकि भित्र पस्ने बाटो नै ठाउँै थिएन, ढोकाहरू बन्द थिए, झ्यालहरूमा पनि मान्छेहरू थिए। अनि येशू प्रभुले त्यो बिरामीलाई देखेर के भन्नु, ए छोरो, तेरो पाप क्षमा भयो। अनि मानिसहरू त्यहाँ गनगनाए, ती फरिसीहरू नै अरूहरू, कस्तो यो परमेश्वर निन्दा गर्दैछ, ईश्वर बाहेक कसले पाप क्षमा गर्न सक्दछ र? अनि येशू प्रभुले भन्नुभएको थियो, कुन चाहिँ सजिलो छ, तेरो पाप क्षमा भयो भन्नु सजिलो कि उठेर आफ्नो खाट उठाएर लैजा भन्नु? किनकि एक प्रकार त के रहेछ भनेदेखि उसको पापको कारणले नै ऊ चाहिँ त्यो अवस्थामा पुगेको रहेछ। अनि येशू प्रभुले त्यसलाई भन्नुभयो, त्यो रोगीलाई आफ्नो खाट उठाएर आफ्नो बिछौना लिएर जा। अनि त्यो उठेर गयो। अनि प्रभुले के भन्नुभयो, मान्छेको पुत्रलाई यस संसारमा पाप क्षमा गर्ने अधिकार छ। देख्नुहुन्छ, जहिले पनि पापको कारणले नै रोग बिमारहरू आउँदो रहेछ, पापको कारणले नै हो। एउटा यशायाह 33 अध्यायको 24 मा यसो भन्ने छैनन्, यसो भन्ने छैनन्, म बिरामी परेँ, त्यहाँ बस्ने मानिसहरूका अधर्म क्षमा गरिनेछ। त्यो बिरामी मान्छेले भनेछ, म बिरामी, अब त्यो निको भइसकेको मान्छे, अब म बिरामी छु भन्दैन उसले, उसको त अधर्म पनि क्षमा भयो। याकुबको 5 अध्यायमा याद छ, बिरामी पऱ्यो भनेदेखि एल्डर गुरुबालाई बोलाओस्, एल्डर गुरुबाले तेल लगाइदियोस् बिरामीमाथि, अनि त्यो बिरामी निको हुनेछ। त्यति मात्रै होइन, त्यो बिरामी निको हुनेछ मात्रै होइन, त्यसका पापहरू पनि क्षमा हुनेछ। यसकारण यो डरलाग्दो स्थिति आएको पापकै कारणले हो, पापकै कारणले हो। त यस्ता खालका कुराहरू आउन दिनुहुन्छ परमेश्वरले, हामीलाई नाश गर्नलाई होइन, हामीलाई खत्तम गर्नलाई होइन। यस्ता खालका कुराहरू हामीबाट हामी सिक्न सकौँ। परमेश्वरदेखि टाढो बस्नु चाहिँ कति डरलाग्दो कुरो हो। अनि अघि म त पढ्ने विचार गरिरहेको थिएँ, तर पढ्ने आवश्यकता परेन, किनकि अघि आराधनाको समयमा नै हामीले सुनिहाल्यौँ। आखिरी बाइबलको खण्ड पढेकै त्यही खण्ड जस्तो लाग्छ मलाई, 91 भजनको, 91 भजनमा नै त्यहाँ लेखिएको छ यस्ता रूढीहरूको बारेमा, जोखिमहरूको बारेमा, यस्ता खालका कुराहरूबाट हामी कसरी अलग रहन सक्छौँ। हो, अहिले गुरुबाले हामीलाई थुप्रै कुराहरू बताइदिनु भयो, यस्तो खालको कुरो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। राम्रो कुरो हो यो।
यो डाक्टरहरूले, जान्ने सिपालु मान्छेहरूले यो रोगको सबै कुरो पत्ता लगाएपछि अनि यो कुरो हामी मान्छेलाई बताइदिएको कि यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन यो रोगदेखि बाँच्नलाई। तर हाम्रो बाइबलले के भन्दछ? यो हाम्रो परमेश्वरको वचन, यो पुस्तकले चाहिँ के भन्दछ? 91 भजन पढ्यौँ भनेदेखि त्यहाँ हामी देख्न सक्छौँ। 91 भजनमा लेखिएको छ, सुरुमा नै लेखिएको छ। हेर्नुहोस् है, जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। जो परमेश्वरको गुप्त स्थानमा बास गर्दछ, जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै पनि होइन, बास गर्नु भने चाहिँ बस्नु। जो परम प्रभु परमेश्वरको गुप्त स्थानमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अनि सर्वशक्तिमान परमेश्वरको छत्र छाया भने के भनेको त्यो? छत्र छाया, छत्र भनेको छाता, छाताको छाया मुनि भनेको चाहिँ छाता उघारेको छ। अनि त्यो मान्छे जो परमप्रभु परमेश्वरको गुप्त ठाउँमा बास गर्दछ, प्रभुको गुप्त ठाउँमा बास गर्ने मान्छे सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि उसले शरण पाउँछ। उहाँको उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो प्राणलाई फर्काइ ल्याउनुहुन्छ, जसले तेरो शिरमा कोमल कृपा र करुणाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त गर्नुहुन्छ, यसैले कि तेरो जवानी गरुडको जस्तो नयाँ भइहाल्छ। हे मेरो मन, परमप्रभुलाई धन्यवाद। यसकारण म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको सङ्गतिमा यदि अहिले बानी छैन भने आजदेखि सबै निकाल्नुहोस्, प्रार्थना गर्नुहोस्, अरू थुप्रै कुरा माग्ने कुरा, तर धन्यवाद भन्नुहोस् न प्रभुलाई। धन्य मुक्ति पाउनुभएछ, पाप क्षमा पाउनुभएछ, प्रभुको सन्तान हुने अधिकार पाउनुभएछ, मरेपछि तपाईँको आत्मा स्वर्गमा जान्छ। यस्तो खालका रोग बिमार बिसन्चोपनाले तपाईँले आत्तिन पर्दैन। यदि परमेश्वरको इच्छा चाहिँ यो कोरोना भाइरसले नै तपाईँलाई लाने हो भनेदेखि धन्यवाद प्रभु, म त तपाईँको घरमा आउँदैछु, तपाईँले मेरो लागि कोरोना भाइरसको यो अग्निमय रथ पठाइदिनु भएको छ, अनि म त आउँदैछु घरमा। प्रियहरू, डराउनु पर्ने कारण नै के छ र? यसकारण हामीले प्रभुको सङ्गतिमा समय बिताउँ है। प्रभुले तपाईँहरूलाई आशिष देऊन्।